हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि आज धेरै दिनपछि भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ हाम्रो टोलबाट त कोटिहोम जान लागेको। अनि ल म चाहिँ त्यसको लागि तयार हुँदैछु साथीहरू। त कोटिहोम जानुको लागि महायज्ञ हुँदैछ। अनि त्यसको लागि चाहिँ हाम्रो टोलबाट पनि केही सहयोग दिनको लागि हाम्रो समूह, हाम्रो टोल चाहिँ जान लागेको छ। अनि म पनि जाँदैछु साथीहरू। अनि हेर्दै गर्नु होला है त भिडियो। आमाम, यताबाट त अँधेरो आएछ।
कुन हो? मसँग पनि छ कि लिपस्टिक त। त्यो मैले लगाएको लगाउने भयो छ कि ए लाउनु त्यो लाउने
ल कोटिहोम जानको लागि तयारी हुँदैछ। यहाँ चाहिँ साडी लाएर, हामी चाहिँ साडी लाइएन, हामी दुईजना चाहिँ कुर्ता।
भयो त्यति रातो त।
हेलो
हेलो हेलो गाइज,
हामी दुईजना चाहिँ कुर्ता लगाउनु पऱ्यो होइन, साडी चाहिँ नलाउने भनेर होइन।
दिदी गइसक्यो।
ल यता दिदी चाहिँ साडी लाएर चट्ट परेछ,
चट्ट परेर।
खै म त केही नि लागेन, मेरो कपाल के हाल्ने हो, पोको पार्छु म पनि कपालको गति यस्तो।
चट्ट परेर। अहिले पोको पार्ने म निम्ति ल्याएँ भनेको त नल्याएछु र हाल्यो, निकालेको कुरा पनि छोडेर आएछ।
तपाईँको त्यस्तै ठिक छ त गाइज।
मेरो त कुचुरुङ कुचुरुङ परेको छैन।
हो त, तपाईँको जस्तो कपाल बनाउन मैले पनि जान्ने भए मैले पनि त्यस्तै गर्थेँ।
गरिदिउँ।
अब गराउँदा हेर्नु होला। फेरि हिँड्न त हिँड्ने हो, केटकेटी आइहाल्यो भने ए लिन आउने बेला भइहाल्यो।
कति बजी आउँछ केटीकेटी?
3 बजी लिन आउने।
ल हामी चाहिँ अब यताबाट जान लागेको उता मेपटनको गाडीमा बसमा चढेर।
हामी त के त नि अनि।
ल ल हिँड, ल हिँड, ल गाइजहरू, ल अब हामी निस्केको च्याट्ट परेर साडी लाएर
ल गाइज गाइज यो भोकको धागो किन्न
किन होला छोटो छोटो गर्छ भने लामो हुन्छ त ए नानी ल।
कोही फोटो खिचिदिन्छु भन्दा भन्दै नानी है। ल हेर मेकअप गर्दैछन् बाटो बाटो आमा समूहहरू।
जुङ्गा जुङ्गा देखाउनु
होइन, हिजो त यसरी थियो।
खरबुजा यहाँ हामीलाई दिएको, ल गरिम भयो भनेर यहाँको बहिनीले। गाडी कुर्दैछौँ हामी चाहिँ। हजुर खरबुजा खान पाइहाल्यो। फ्रीको घर खरबुजा।
साह्रै चिसो छैन, चिसो छैन खानु।
मेरो लिपस्टिक गयो। फोटो खिच्ने कार्यक्रम भयो यहाँ हुँदैछ आमा वडामा।
कहाँ अट्छ र बस्नु भनेको?
ल हिँडे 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 मेरो पाटनबाट
हिँड्यो कोटी होम हिँड्यो।
कोटी हामी चाहिँ झऱ्यौँ अब बिरौटामा। मन जस्तै भयो। ल लाइनमा हिँड्नु त, साडी लगाएकोहरू अगाडि अगाडि हिँड्नु त, लाइनमा अरे लाइनमा। हामी म भित्रै बस्दैछौँ है त, बाजा गाजा सहित, बाजा गाजा सहित
Welcome गर्दैछन् हामीलाई, गरिसक्नु भएको छ।
Welcome गरिसक्नु भयो। ल सबैलाई घाम छ, एकदम घाम छ, एकदम घाम। उ यहाँ
सम्मान स्वरूप यो भजन प्रस्तुत गर्नेछौँ।
ल आऊ हो, राम राम राम, किसिम रहेछ नि त यहाँ त।
हजुरहरू नाचेर साथ दिनुहोला, जति गाउनुहोला। बिचमा पछाडि बस्नुभएको भक्तहरू आफ्नै ठाउँमा
जय हनुमानजी ज्ञान गुण सागर।
वैकुण्ठै परिछ
हाम्रो समूहले चाहिँ यहाँ पैसा दान दिन लाउनु भयो क्या।
सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा वक्तृत्व कला प्रतियोगिताको कामना मन्तव्य अर्थात् प्रमुख अतिथिज्यूका कुलपति साहित्यकार प्राज्ञ कवि आदरणीय सूर्य खड्का विमर्शीज्यूलाई स्वागत गर्नु पूर्व यस कार्यक्रमका संयोजक तुलसी प्रभास खनालज्यूलाई मैले ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु।
ल अब हाम्रो टोलबाट दान दिन लाउँदैछ।
आदरणीय डाक्टर साहबलाई मञ्चमा स्वागत गर्दछु। जय होस्।
धेरै धेरै धन्यवाद छ।
10,055 रुपियाँ हाम्रो टोलले सहयोग गर्नुभयो।
वरिष्ठ उद्घोषक कोष खड्काजी, राधे राधे। गण्डकी प्रज्ञा प्रतिष्ठानको यो भव्य समारोह संस्कृतिको एउटा अध्ययन गराउनुपर्छ, संस्कृतिसँग जोड्नुपर्छ, हाम्रो पुस्ता हस्तान्तरण गर्नुपर्छ अब भनेर हामीले नयाँ विद्यार्थीहरूलाई सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थी भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता राष्ट्रव्यापी रूपमा वक्तृत्व कला प्रतियोगिता गर्ने भनेर हामीसँग यहाँ 77वटै जिल्लाका विद्यार्थीहरू आउँदै हुनुहुन्छ। हाम्रो साथमा विद्यार्थीहरू आउनुभएको छ, आइसक्नु भएको छ। तपाईँहरू सबैलाई यो पोखरा वरिपरिका हामीले लाइभ हेरिरहनु भएको छ सबैले।
ओम शान्ति। सबैजनाले यो महामन्त्र उच्चारण गर्नुहोला। ओम शान्ति। ल त हजुरहरूको लागि एउटा मिठो।
ए घाम, छाता ओढ्नु पर्यो। छ्या, लौ न फोटो खिच त,
तपाईँलाई छाता ओढाउने भनेको हो?
म ओढ्छु।
ए के ओढाउने हो कि भनेर फेरि।
यस्तो घामको कसले छाता नओढेर हिँड्न सक्छ र, मरिहाल्छ नि। एक सय कति हो, कति करोडको रुद्राक्षले बनाएको हो कि के अरे? 3 करोड भन्यो कि कति करोड भन्यो? ओहो, यही हो कि एकदमै देखेको मोबाइलतिर। हाम्रो साथी सङ्गीहरू त हेर्दै नहेरी फुरुरुरै हिँड्छ त। ओम नमः शिवाय। आमामामामा, अँ कति कलश रे।
त्यही त नि,
ल छुन छुन नपाई नपाई।
छुन पाउनु
यहाँ हेरी अरे मान्छेहरू फेरि उतै जान्छ क्या है।
अनि
ओहो कति राम्रो हो के यहाँ त फोटो कस्तो दामी आउँछ।
पख न, उहाँसम्म जाउँ अनि फेरि आउने बित्तिकै बिर्सिन्छ। गएको खिचेन मैले। उताबाट आएपछि ठ्याक्कै ठ्याक्कै याद हुन्छ।
आमै नि,
यहाँ त अब पुरा बाजेहरू, यो पुरा बाजेहरूले उ गर्ने आफ्नो आफ्नो पर्सनल।
अँ पूजा गर्ने।
ए अँ
यहाँ छ नि त्यो पल्सरमै आएर रहेछ त।
अँ त नि।
पल्सर आएर रहेछ अस्ति।
ल हामीले त दान अगाडि दिइसक्यौँ के अरे, अब यता त अब
अगाडि हो क्या, त्यही लेखेको त।
त्यही लेखेर दिइसक्यौँ के अरे, होइन त दिदी?
अँ त्यही हो त।
हाम्रो मुस्तै अब राम्रो कति ठुलो जग्गा रहेछ यहाँ त।
मलाई त थाहै थिएन।
ए आमा,
त्यही होला।
हवन कुण्ड रहेछ यो सबै एक राउन्ड लगायो हामीले चाहिँ। अब यस्तो कति टाइम लाग्यो होला है यो बनाउन। हेर मलाई छोड्दै गाइज गाइज भन्दै म त पछि छ होला भन्दै पछिको त ओ त्यो दिदी त्यो पछि।
ल गाइस छिटो तपाईँ छोड्यो।
ल गाइज छोडियो छोडियो। हामीले चाहिँ यो हवन कुण्ड एक राउन्ड लाएर अहिले चाहिँ यता निस्क्यौँ हामी फेरि अगाडिपट्टि। त्यति ठुलो रहेछ ठाउँ चाहिँ। कलशमा फोटो खिच्ने अरे। ल घामले अरूभन्दा नि मर्न लागिसक्यो, कति चर्को घाम हो। पूर्णिमा घामले मर्न लाग्यो म त। ओम नमः शिवाय। ल रमाइलो छ। कोही नाच्दैछन्, कोही फोटो खिच्ने तयारी। नाच्न पर्यो के, लौ न छिटो। हाम्रो टोलीहरू त हेरे हेरे भयो त। भिडियो गर्दैछु, फोटो खिच्ने तयारी हुँदैछ त्यता। Video video. हाम्रो दिदीको त इन्टरभ्यू हो दिदी।
यसो गर्नु न।
ए ल काली गण्डकीको शालिग्राम।
मैले त छोड्दिनँ भाइ, त्यो मान्छेलाई सोध्नु। यस्तो साथीहरू यस्तो हुन्छ।
ल ल ल हामी जाऊँ, उता जाऊँ, उता जाऊँ त हामी। भयो घामले सकिएन भाइ। साथीहरू पानी खाँदैछन्।
जिल्लाबाट शशि अर्याल रहनुभएको छ भने मदन भण्डारी मेमोरियल मावि
टोलीहरूले मलाई छोडेर गइसके अगाडि अगाडि।
यहाँलाई विशेष सबैजना।
तुलादान गरेकाहरू। तुलादान भनेको ल सबैले गर्नुपर्छ। तुलादान भनेको जीवनमा गर्नै पर्ने एउटा महत्त्वपूर्ण दान हो।
आमा तुलादान
पापहरूको नाश होस्, पुण्यहरूको सञ्चय होस्। वैदिक हाम्रो सनातन धर्मले, सनातन संस्कृतिले के भन्छ भने तुलादान गर्नाले पापहरू निवृत्ति भएर जान्छ, पुण्यहरूको आर्जन भएर जान्छ भन्छ। त्यसैले तुलादान जीवनमा गर्नैपर्छ। तुलादानका लागि कसैले भन्छ पुरै सालमा गर्ने हो, तुलादान गरेपछि पाप गर्नु हुँदैन अरे, नराम्रो बोल्नु हुँदैन अरे, कसैलाई ढाँट्नु हुँदैन अरे भन्छन् मान्छेले।
स्टेजमा आएर यस्तो सम्मान पाउँदो रहेछ नि त।
शास्त्रको कुन चाहिँ श्लोकमा भनेको छ, भागवतको कुन चाहिँ अध्यायमा भनेको छ तिमीले पाप गर, तिमीले झुट बोल भनेर? कहीँ पनि भनेको छैन, हो कि होइन? कसैले पनि पाप गर्ने होइन, कसैले पनि अरूको अहित गर्ने होइन।
ल ल ल ल ल पूजा।
त्यसैले तुलादान सबैले गर्न पाइन्छ। तुलादान भनेको जीवनमा एकपटक गर्नुपर्ने दान हो। त्यसैले तुलादानको बेलामा आफू जुन तुलामा बस्छौँ त्यो बेलामा साक्षात् भगवान नारायण प्रकट हुने भएको हुनाले त्यो बेलामा दिएको आशीर्वाद सबैभन्दा महत्त्वपूर्ण आशीर्वाद भन्ने थियो। अहिले पो सबैले तुलादान गर्न सक्ने भएन। पहिला त तुलादान गाउँमा एकजनाले गर्थ्यो, दुईजनाले गर्थे, प्रधान पञ्चहरू हुन्थे होइन।
यो छाताले कस्तो झ्याउ गरे भाइ? ल यहाँ फोटो खिच्दैछ
त्यति बेलामा गण्यमान्य मान्छेहरू अलि गाउँका तुलादान यहाँ गर्ने व्यवस्था गरी मिलाएको छ समितिले। अनि तपाईँहरू तुलादान गर्नुहोस्, जीवनमा 84 गर्नुहोस्, यस्तो अवसर बार बार आउँदैन। घरमा तुलादान कर्म गर्दाखेरि लाखौँ खर्च हुन्छ, तुलादान गर्न सक्नुहुन्छ। सबैलाई आग्रह छ, एकपटक हात माथि उठाएर राधे राधे भनिदिनु होला।
राधे राधे।
अलि जोरसँग। काम मात्रै हुन्न बाबु नानीहरू, केटीले केटा खोजिदिने, केटाले केटी खोजिदिने काम हुन्न, विवाह चाहिँ हुन्छ फेरि है।
भक्तजनहरू कति धेरै छ भक्तजनहरू।
हेर हाँसेका। ल अहिले चाहिँ हजुरहरूको पढ्ने उमेर हो, फेरि मजाले पढ्ने अहिले चाहिँ। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। आफ्ना घरमा छोराहरू हजुरहरूलाई एउटा फाइदा चाहिँ छ फेरि, यहाँ व्रतबन्ध हुन्छ, घर गएर आमा बाबालाई व्रतबन्ध गरिदिनु कोटिहोममा भन्न चाहिँ हजुरहरूले सक्नुहुन्छ। किनकि स्वतन्त्र प्रहरी निरीक्षक इन्सपेक्टर आदरणीय व्यक्तित्व श्री भीमबहादुर छेत्रीज्यूको आगमन भएको छ।
गरिम भयो, जय
यहाँलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिम भयो साथीहरू, गरिम
देवीवती छेत्रीज्यूको पनि आगमन भएको छ, यहाँलाई पनि विशेष सम्मानसहित स्वागत छ र दानवीरदाताहरूको सम्मानतर्फ अगाडि गरी हाम्रो बीचमा पाल्नु भई सेवा अर्पण गर्नुभएको छ।
सबै कर्मीले
जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। 7500 दान अर्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। सम्मान ग्रहणका निम्ति हार्दिक भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जय हो।
प्रमाणपत्र पाइसक्यो।
यसै गरी हाम्रो बीचमा तनहुँ प्रेस.कमबाट हुनुहुन्छ आदरणीय विकास खनालज्यू, व्यास। ल ल पर्दैन, अब नचाहिहाल्नु त, विद्यार्थीहरू नचाउनु, अब बडु सर। ल भइहाल्यो भइहाल्यो।
हरि हरि।
एकैछिन है। ल अब विद्यार्थी भाइ बहिनीहरूलाई देवी प्रतिभाजीको आगमन हुँदैछ, सबैले जोरदार तालले स्वागत गरिदिनु होला, सबैले जोरदार तालीसँग स्वागत गरिदिनु होला। जय हो।
गुरुदेव गुरुदेव तिम्रो शरण कोटि प्रणाम गुरुदेव कोटि कोटि प्रणाम। अन्धकार मेटाउ, अन्धकार मेटाउने, उज्यालो दिलाउने।
स्वागत गरिदिनु होला। जय हो।
शुभ शाम, शुभ शाम, शुभ शाम।
यज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओमे त्रेधा निदते पदं समूढमस्य पागुसुरे।
आरती सुरु भयो।
जाऊं साँझ सवेरे तेरी गुण गाऊं, कृष्ण करूं आरती तेरी। है प्रियापति ने करते आत्मा मेरी, बाल कृष्ण करो आरती तेरी।
श्री परमा नमः। नेपालका धेरै जगाबाट यहाँ उपस्थित हुनुभएका समस्त श्रोताहरूलाई माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन सबैलाई जय।
लाए
हजुरहरू सबैजना वास्तवमा परम सौभाग्यशाली हुनुहुन्छ।
यहाँबाट निक्लिन लाग्यो।
यज्ञको एक बार जोड से बोल क्षेत्रमा सर्वप्रथम प्रश्न भयो, यदि हजुरले भागवतको कथा।
राम मुख्य साधन यदि भागवतको सार तत्त्वलाई तमासेना मनमा गएर सीधा बस्न सकोस्।
हामी चाहिँ निक्लिएको
सरल भाषा यहाँ लिएर आउने बसेका छौँ।
अब चाहिँ हामी यहाँ कोटिहोमबाट निस्केको घर, बच्चाहरू आउने बेला भयो,
भागवतजीको गूढ तत्त्व मनमा हजुरलाई बुझाउने कोसिस गर्नेछु और भागवतजीको श्लोक पनि अज्ञानलाई हटाउनुहोस्। जुन प्रकारले एउटा अँधेरो कक्षमा पलमा लाइट नलगाइकन तुरन्त अँधेरो रुम पनि उज्यालो सत्सङ्गमा प्रवेश गरिसकेपछि यहाँको सङ्गतलाई पाइसकेपछि
हामी छोडेर गइसक्यो। ल हामी चाहिँ अब कोटिहोमबाट निस्केको।
सत्सङ्गको सानो आगोको झिल्का।
ल है साथीहरू, म चाहिँ भर्खरै घर आइपुगेँ, हैरान पऱ्यो हैरान पऱ्यो। अनि उता हामी मन्डीतिर पनि पस्यो, थोरै सागसब्जीहरू लिनु पर्नु थियो, मन्डीतिर पसेर अनि लिएर आएँ। अहिले चाहिँ म भर्खरै घर आइपुगेँ है। ल त आजको लागि भने मेरो भिडियो यति नै। अनि अन्तिमसम्म मेरो भिडियोहरू साथ दिनुभयो सबैजनालाई एकदम धेरै धन्यवाद भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला है, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला है त साथीहरू भन्दै आजको लागि भने यति नै भिडियो। Bye bye.